ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। पुरा रामायणे रामो रावणं देवकण्टकं हत्वा रणे रणश्लाघे सपुत्र बलवाहनम्। सीतया स सुग्रीव लक्ष्मणाभ्यां समन्वितः अयोध्यामगमद्रामो हनुमत् प्रमुखैर्वृतः। भगवान रामको आविर्भाव भएको, रामावतार भएको त्रेता युगमा हो। अनि रामावतारमा युद्धलाई अत्यन्त राम्रो तरिकाले चलाउन सक्ने युद्ध कुशल भगवान श्री रामले देवताहरूको काँडा बनेको रावणलाई र उसका छोराहरूलाई, उसका सैनिकहरूलाई, उसका वाहनहरू सबैलाई वध गरेर सुग्रीव, लक्ष्मण, हनुमान, विभीषण आदि समेत भई सीतालाई साथमा लिएर अयोध्या फर्किनुभयो। प्रसङ्ग यहाँ आएको छ। रावणलाई लङ्का ध्वस्त पारेर आफ्नो राज्य अयोध्यामा फर्किनुभयो र त्यहाँ रामको राज्याभिषेक छ। 14 वर्षको वनवास फर्केर सकेर अयोध्यामा फर्किनु भएपछि श्रीरामको धुमधामसँग राज्याभिषेक मनाइयो। त्यसपछि त्यहाँ अनि रामका गुरुहरू वशिष्ठ हुनुहुन्थ्यो। अभिषिक्तं परिवृत्तो वशिष्ठो देर्महात्मभिः सिंहासने समासीनः कोटि सूर्य समप्रभ। वशिष्ठ आदि गुरुहरूको बीचमा हजारौँ सूर्य समान तेज धारण गरेका सिंहासनमा भगवान राम विराजमान हुनुभएको थियो। अनि त्यहाँ सिंहासनमा बसिरहेको बेलामा सम्पूर्ण सेवा गरिरहेसकेर ज्ञान प्राप्त गर्ने इच्छाले दुवै हात जोडेर आफ्नो अगाडि बसिरहेका उदार हृदय भएका हनुमानजीलाई देखेर रामले सीतालाई भन्नुभयो, सीता, यी हनुमान हामीमा निरन्तर भक्तिभाव राखी शुद्ध मन भएका छन्, शुद्ध चित्त भएका छन् अनि ज्ञानका अधिकारी छन्। यी ज्ञानका निम्ति अधिकारी भएका हुनाले यिनलाई त्यो राम तत्त्वको बारेमा तिमीले उपदेश गर भनेर भगवान रामले सीतालाई अराउनुभयो। दृष्ट्वा तदा हनुमन्तं प्राञ्जलिं पुरतः स्थितं कृतकार्यं निराकाङ्क्षं ज्ञानेपेक्षं महामतिं राम सीतामुवाचेदं ब्रूहि तत्त्वं हनुमते निष्कल्मषोऽयं ज्ञानस्य पात्रं नौ नित्यभक्तिमा। अत्यन्त पवित्र हृदय भएका ती हनुमानलाई अब सीताले गर्दै हुनुहुन्छ, ज्ञानको उपदेश गर्दै हुनुहुन्छ। तथेति जानकी प्राह तत्त्वं रामस्य निश्चितं हनुमते प्रपन्नाय सीता लोकविमोहिनी। सम्पूर्ण संसारलाई नै, लोकलाई नै, सीता लोकविमोहिनी, सम्पूर्ण लोकलाई नै वशीभूत गर्न सक्ने जनक नन्दिनी सीताजीले पनि भगवान रामको आज्ञालाई मानेर अनि आफ्नो अगाडि शरणापन्न शिष्य हनुमानलाई राम तत्त्वको उपदेश गर्न लाग्नुभयो। त्यसरी अगाडि बसिरहनु भएको छ। वरिपरि सबै छन्, रामका सेवकहरू छन्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य त्वं वन्दे रघुनन्दनम। अगाडि यसरी ज्ञान सेकनको लागि हात जोडेर बसिरहनु भएको छ नजिकै त्यतातिर। अनि रामको वरिपरि के छ नि भन्दाखेरि रामका वरिपरि पनि आफ्ना भाइहरू पनि छन्, जाम्बवान आदि सुग्रीव आदि सबै त्यहीँ बसिरहेका छन् त्यहाँ। वामे भूमिसुता पुरस्त हनुमन् पृष्ठे सुमित्रासुत शत्रुघ्नो भरता सपार्षदलयो वायव्यकोणादिषु सुग्रीवस्य विभीषणस्य युवराट् तारासुतो जाम्बवान् मध्ये नीलसरोजकोमलरुचिं रामं भजे श्यामलम्। त्यस्ता भगवान राम बिचमा बसिरहनु भएको छ। त्यस्तो अवस्थामा सीताजीले हनुमानजीलाई राम तत्त्वको बारेमा बताउँदै हुनुहुन्छ। रामं विद्धि परं ब्रह्म सच्चिदानन्दमद्वयं सर्वोपाधि विनिर्मुक्तं सत्तामात्रमगोचरम् आनन्दं निर्मलं शान्तं निर्विकारं निरञ्जनं सर्वव्यापिनमात्मानं स्वप्रकाशमकल्मषम्। हेर हनुमान, तिमीले खोजेको राम तत्त्वलाई म बताउँदैछु। राम तत्त्व कस्तो छ भन्दाखेरि रामं विद्धि परम ब्रह्म, राम भनेको परब्रह्म परमात्मा हो। यस्तो कस्तो छ उहाँको स्वरूप भन्दाखेरि ब्रह्मको स्वरूप लक्षण बताउँदै हुनुहुन्छ सीताजीले। पहिला पहिला स्वरूप लक्षण बताउनुहुन्छ, त्यसपछि तटस्थ लक्षण बताउनुहुन्छ ब्रह्मको। अब स्वरूप लक्षण कस्तो छ भगवान रामको भन्दाखेरि सच्चिदानन्दमद्वयम, सत्य चित्त आनन्द र अद्वय चारवटा रहेछ। आत्मा भन्नु ब्रह्म भन्नु एउटै वस्तु हो, ब्रह्म भन्नु र कृष्ण भन्नु राम भन्नु एउटै तत्त्व हो। यसको अर्थ भगवान राम नै तपाईँ हाम्रो आत्मा रूपले बसिरहनु भएको छ आफ्नै हृदयभित्र। त्यो चैतन्य सत्ता नै भगवान राम हो। त्यो राम त कस्तो हो भन्दाखेरि सत्स्वरूप हो। सत भनेको तिनै कालमा रहने, भूतकालमा पनि थियो, शरीर उत्पन्न हुनुभन्दा अगाडि पनि थियो यो आत्मतत्त्व ब्रह्मतत्त्व। अनि अहिले शरीर उत्पन्न भएर शरीरमा बसिरहँदाखेरि पनि यही भित्र छ। शरीर नाश भएर जान्छ, प्रारब्ध समाप्त भएपछि यो शरीर जान्छ ढलेर, अनि गइसक्दाखेरि पनि त्यो भित्रको जो आत्मतत्त्व हो यो आत्मतत्त्वको नाश कहिले पनि हुँदैन। न हन्यते हन्यमाने शरीरे, शरीरको नाश हुँदा पनि जुन आत्मतत्त्वको नाश हुँदैन, त्यही सत हो। यो सत जाग्रत अवस्थामा पनि छ, स्वप्न अवस्थामा पनि छ र सुसुप्ति अवस्थामा पनि छ। तिनै अवस्थामा भएको हुनाले यसलाई सत भनेर भनियो। चित्त होस स्वरूप छ, ज्ञान स्वरूप छ, चित्त स्वरूप हो, अखण्ड आनन्द स्वरूप छ, दुःख छैन यो चैतन्य सत्तामा, त्यस कारणले यो आनन्द स्वरूप छ। अनि यो तत्त्व व्यापक भएको हुनाले सम्पूर्ण चराचर जगतमा व्याप्त भएर रहेको यही ब्रह्मसत्ता छ, यही ब्रह्मतत्त्व छ, यही आत्मतत्त्व छ। यसैले अर्को वस्तु छैन त्यहाँ, अर्को वस्तु के पनि नभएको हुनाले अद्वितीय स्वरूप छ यो। सत्य चित्त आनन्द र अद्वितीय छ यो रामको स्वरूप यस्तो। यो तटस्थ स्वरूप लक्षणलाई बताउनु भयो सीताजीले। रामं विद्धि परम ब्रह्म सच्चिदानन्दमद्वयम्। अनि कस्तो? सर्वोपाधि विनिर्मुक्तम सत्ता मात्रम गोचरम, सम्पूर्ण उपाधिदेखि रहित। रामको कुनै उपाधि छैन। उपाधि नै के हो? शरीरै छैन। यहाँ त स्वरूप लक्षणको बारेमा बताएको छ, शरीर छैन। अनि उनका चाहिँ नि कुनै कालो सेतो अथवा चाहिँ दुब्लो पातलो अथवा चाहिँ राम्रो नराम्रो यी कुनै पनि उपाधिहरू राममा केही पनि छैनन्। ऊ त शुद्ध चैतन्य सत्ता मात्र हो। सर्वोपाधि विनिर्मुक्तम, सम्पूर्ण उपाधिबाट रहित भएको नै ब्रह्मतत्त्व हो। सत्ता मात्रमा अगोचरम, सत्ता मात्र सत्ता भनेको के हो? हुनुपना, तर अगोचर। हुनुपना भइकन पनि हाम्रा अगोचर गो भनेका इन्द्रियहरूले हामी त्यो तत्त्वलाई जान्न सक्दैनौँ। तपाईँभित्र चेतन सत्ता बसिरहेको छ। तपाईँभित्रको जो चेतन सत्ता हो, म छु भन्ने तपाईँलाई जो ज्ञान भइरहेको छ, शरीरलाई छोडे पनि म छु भन्ने तपाईँलाई जो होस भइरहेको छ, त्यही राम तत्त्व हो। यो राम तत्त्व कस्तो छ? छु भन्ने होस चाहिँ छ, सत्ता चाहिँ छ, तर अगोचर भनेको इन्द्रियले देख्न सकिँदैन। कस्तो छ देखाउनुहोस् त, आँखाले देख्न सकिँदैन त्यो आत्मालाई, कानले सुनेर पनि फेला पर्दैन, नाकले सुँघेर पनि फेला पर्दैन, हातले छोएर पनि हुँदैन, यी केहीले पनि फेला पर्दैन। इन्द्रियद्वारा जान्न नसकिने भएको हुनाले यो अगोचर छ। यो ब्रह्म तत्त्व यस्तो वस्तु हो, राम तत्त्व यस्तो हो। हेर हनुमान, सत्ता मात्रम अगोचरम। अनि कस्तो छ? आनन्दम निर्मलम शान्तम निर्विकारम निरञ्जनम सर्वव्यापिनमात्मानं स्वप्रकाशमकल्मषम। आनन्द स्वरूप छ यो आत्मा।
यो ब्रह्मतत्व जसमा दुःख छैन, कष्ट छैन। दुःख र कष्ट त शरीरलाई लिएपछि मात्रै हुन्छ। कहिले थुल शरीरलाई लिएर दुःख हुन्छ, कहिले सूक्ष्म शरीर मनलाई लिएर दुःख हुन्छ। दुःख हुने ठाउँ कहाँ? तपाईँको मनमा हो। यदि मन रहित भएर आत्मामा स्थित भयो भने दुःख भन्ने वस्तु कहिले पनि आउँदैन। यो दुःख र सुख दुइटै मनको धर्म हो। शरीर जन्म र मृत्यु शरीरको धर्म हो, भोक र प्यास प्राणको धर्म हो, सुख र दुःख मनको धर्म हो। तर तपाईँ चाहिँ शरीर पनि होइन, जन्मिनु मर्नु पर्दैन, अनि साथ प्राण पनि होइन, भोक प्यास पनि लाग्नेवाला तपाईँलाई होइन, र सुख र दुःख हुनलाई मन हुनु पर्यो। तपाईँ मन पनि होइन, तपाईँ त आत्मा हो। त त्यसैले त्यो सुख दुःख तपाईँलाई हुँदैन, मनलाई हुन्छ। तपाईँ मन होइन, तपाईँ त आत्मा हो, सत्ता स्वरूप हो। त्यो मनलाई पनि सत्ता दिनेवाला तपाईँ, अनि प्राणलाई पनि सत्ता दिनेवाला तपाईँ, शरीरलाई पनि चलाउनेवाला सत्ता दिनेवाला तपाईँ, त्यो चैतन्य सत्ता, त्यो आत्मसत्ता नै तपाईँ हो। त्यही ब्रह्मतत्व हो, त्यही हो। त्यस कारणले यो कस्तो छ? निर्विकार स्वरूप छ, निर्मल छ, कुनै मल छैन, शान्त स्वरूप छ, कुनै दुःख छैन, निर्विकार स्वरूप छ जहाँ विकार छैन, निरञ्जन स्वरूप छ, कुनै अज्ञान र अज्ञानका कार्यहरू यो ब्रह्मसत्तामा यो केही पनि छैन। यो सर्वव्यापिनमात्मानं स्वप्रकाशमकल्मषं, फेरि यो कसो सबैतिर व्याप्त भएर रहेको छ, यो नभएको ठाउँ कहीँ पनि छैन। शरीरभित्र पनि आत्मा रूपले बसिरहेको छ, आत्मा रूपले। त्यसले कस्तो छ? स्वयं प्रकाश स्वरूप छ, कुनै पाप रहित, कुनै पाप पनि यो ब्रह्मतत्त्वमा शुद्ध चैतन्य सत्तामा छैन। हेर हनुमान, रामको स्वरूप त यस्तो हो। अब रामको स्वरूप मैले तिमीलाई बताएँ, सबै गरे कसले हो त त्यसोदेखि भन्दाखेरि त्यो गर्ने गराउने त अर्कैले गरेको छ, प्रकृतिले गरिरहेको छ। अब मेरो स्वरूप पनि तिमी बुझ है भनेर अब मेरो स्वरूप बुझाउँदै हुन्छ है। अनि बुझाउँदै के भन्नुहुन्छ भन्दाखेरि सीताजी अब आफ्नो स्वरूप बताउँदै हुनुहुन्छ हनुमानजीलाई। के भन्नुहुन्छ? माम विद्धि मूल प्रकृति सर्ग स्थित्यन्तकारिणीं तस्य सन्निधि मात्रेण सृजामिदम् अतन्द्रिता। म चाहिँ मूल प्रकृति हुँ। हेर हनुमान, जो तिमीले सीता भनेको छौ, तिमीले अहिलेसम्म यो सीता भनेकी म मूल प्रकृति हुँ, महामाया भनेर मलाई भन्छन्, म माया स्वरूपिणी हुँ। म के गर्छु नि भनेर भन्दाखेरि म यो सारा संसारको उत्पत्ति मैले गर्छु, पालन पनि मैले गर्छु र संहार पनि मै गर्छु, है गर्छु। अनि यो गरिसकेपछि म त्यत्तिकै गर्न सक्नेवाला छैन। यो कसरी गर्छु भन्दाखेरि तस्य सन्निधि मात्रेण सृजामिदम् अतन्द्रिता, त्यही आत्मतत्त्वको, त्यही ब्रह्मतत्त्वको, त्यही रामतत्त्वको शक्ति पाएर, सत्ता पाएर, त्यो चेतनतालाई पाएर मात्रै म पहिला आफू प्रकाशित हुन्छु। प्रकाशित भएर अब सबै काम म माया स्वरूपिणी भएर गरिरहेको हुन्छु। यो सारा संसार मायाद्वारा भइरहेको छ, मायाद्वारा सृष्टि भएको छ, अज्ञानद्वारा सृष्टि भएको छ। त्यो अज्ञान भने पनि, त्यो माया भने पनि, त्यो मूल प्रकृति भने पनि मेरै स्वरूप हो, मैले गरेको हुँ। अनि तत्सान्निध्यान मया सृष्टम तस्मिन् आरोप्यते बुधै अबुधै भनेका मूर्खहरूले, नजान्ने व्यक्तिहरूले, अविवेकी व्यक्तिहरूले के गर्छन् भन्दाखेरि ब्रह्मको सत्ता पाएर मैले गरेको सृष्टिलाई यो चाहिँ रामले नै गरेको हो भनेर भन्छन्। कसले? मूर्खहरूले, जसले कुरा बुझेका छैनन्, जसले विवेक गरेका छैनन्, त्यस्ता व्यक्तिहरूले कसले गर्यो भन्दाखेरि रामले गर्यो भनेर भन्छन्। गर्नेवाला म, मूल प्रकृति महामाया, म माया स्वरूपिणी हुँ, मैले गरेको सारा संसारका क्रियाकलापलाई रामले गरे भनेर भन्छन्। हेर हनुमान, तिमीले पनि त्यही भन्दैछौ, सबैले आरोप लगाए, रामलाई आरोप लगाइरहेका छन् भन्दाखेरि तिमीले पनि त्यही आरोप लगाइरहेका छौ पो भनिदिनु। अनि हनुमानले कुनै रामलाई आरोप लगाउने कुरो त भएन, दोष लगाउने कुरो त भएन रामले गरे भनेर भन्दाखेरि हनुमानलाई त्यस्तो मनमा आयो। अनि सबैको हृदयभित्र बसेकी महामायाले के भन्नु भन्दाखेरि हेर तिमीले सहित अरूले जे जे लगाए रामलाई दोष, त्यो दोष लगाएको म कुरा म तिमीलाई बुझाउँछु। अब के के आरोप लगाएका छन् रामलाई, रामलाई आरोप लागेको कुरा सुन हनुमान, यो रामले आरोप लगाएका छन्, के के आरोप लगाए भन्दाखेरि सबभन्दा पहिले अयोध्या नगरे जन्म रघुवंशेति निर्मले, भगवान रघु त्यो रघुको भगवान राम रघुवंशको अत्यन्त पवित्र भएको जो रघुवंशमा अयोध्या भन्ने ठाउँमा भगवान रामको जन्म भयो भनेर भन्छन्। यो पहिलो आरोप हो। राम त ब्रह्मस्वरूप हो, उसको जन्म हुँदैन, न जायते।
म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय। रामको जन्म कहिले पनि छैन, न जायते, कहिले जन्मै छैन, तर रामको जन्म भयो भन्छन्। कहाँ जन्म्यो भन्दाखेरि अयोध्यामा जन्मिया भन्छन्। कुन चाहिँ अयोध्यामा कुन ठाउँमा बस्यो भने दशरथको कुलमा भएर भन्छन्। भने यही आरोप लगाए, दशरथको कुलमा गएर कौशल्याबाट भगवान रामको जन्म भयो भनेर भन्छन्। यही आरोप, पहिलो आरोप यो हो। त्यसपछि अर्को आरोप सुन, विश्वामित्र सहायत्वं मख संरक्षणं ततः। जब अब फेरि दण्डकारण्यमा जानुभन्दा पहिले विश्वामित्र लिन आए, आइसकेपछि ताडका स्वभाव आदिले चाहिँ त्यो चाहिँ विश्वामित्रको यज्ञलाई चाहिँ दूषित बनाइरहेका थिए। उनी यज्ञ गर्न बस्थे, माथिबाट विभिन्न किसिमका अपवित्र वस्तुहरू खसालिदिन्थे त्यो हवन गर्ने यज्ञमा। गरेपछि आफैले रिस गरेर मारौँ भनेदेखि यज्ञ गर्न लागेको व्यक्तिले रिस गर्नु हुँदैन। अब नगरौँ भनेदेखि आएर अपवित्र बनाइरहेका छन्, के गर्ने भनेर अब रामलाई लिन गएका छन्। विश्वामित्र ल्याए, राम लक्ष्मण आएका छन् त्यहाँ। अनि विश्वामित्रको त्यो यज्ञलाई रक्षा गर्न भनेर हातमा धनुबाण लिएर राम लक्ष्मण बसिरहनु भएको छ। उता विश्वामित्र यज्ञ गरिरहनु भएको छ। त्यसपछि आए, उनी नआएका होइनन् ती, आउँदाखेरि पनि तिनीहरू सबैलाई के गरिदिनु भयो, भगवान् रामले नष्ट गरिदिनु भयो। विश्वामित्र सहायतम मख संरक्षणम तत, त्यहाँबाट फेरि त्यो यज्ञ रक्षा गरिसकेपछि अहल्या शाप शमनम चापभङ्गो महेशितो। अहिल्या गौतमकी पत्नी अहिल्या बसिरहेकी थिइन् कयौँ वर्षदेखि, हजारौँ वर्षदेखि एउटा ढुङ्गो भएर बसिरहेकी छिन्। आफ्नै पतिद्वारा श्राप पाएर ढुङ्गो भएर बसेकी थिइन्। तिनलाई चाहिँ भगवान् रामले त्यहाँ गएर आफ्नो पाउले यसो स्पर्श गर्न साथ सम्पूर्ण पापहरू नष्ट भयो, आफ्नो पतिले दिएको श्राप पनि नष्ट भयो र उनी फेरि जस्ताको तस्तै भइन् र दिव्य स्वरूप लिएर उनी स्वर्गतिर गइन्। अयोध्याको श्रापलाई पनि नष्ट गरिदिनु भयो। चापभङ्गो महेशुतु। त्यसपछि जनकपुर जानुभयो। जनकपुरमा सीता स्वयंवरमा भगवान शङ्कर भोले बाबाको त्यहाँ धनु राखिएको थियो। त्यो धनुलाई चाहिँ त्यो चाप भङ्गो महेशुतु, महेशको धनुलाई चाहिँ त्यो के गर्नुभयो, धनुषमा ताँदो चढाएर त्यो धनुष भङ्ग गरेर भाँचिदिएर सीता स्वयंवर पनि गर्नुभयो त्यहाँ। मत प्राणी ग्रहणम पश्चात, मत पाणी भनेको मसँग बिहा गर्नुभयो, पाणी ग्रहण गर्नुभयो भगवान रामले भनेर आरोप लाउँछन्। मलाई त्योभन्दा अगाडि म छैन रे रामसँग, अहिले त्यहाँ अयोध्यामा गएर धनुष भाँचेर भाँचेपछि मात्रै रामको र सीताको भेट भयो भनेर भन्छन्। यही हो आरोप। तर म रामबाट कहिले छुट्टिएकै छैन, कहिले पनि छुट्टिएकै छैन भने कसरी विवाह गर्नुभयो उहाँले? यही त आरोप लाउँछन्। हेर हनुमान, यो त आरोप हो जम्मै भनेर भन्छन् यहाँ। मत्पाणी ग्रहणम पश्चात भार्गवस्य मदक्षय, मसँग विवाह गरेपछि धनु भाँचेको आवाज सुनेर परशुरामले आएर त्यहाँ चाहिँ कसले भाँच्यो भनेर रिसाएर आए। क्षेत्रीयहरूलाई 21 पल्ट पृथ्वीभरि घुमेर सम्पूर्ण क्षेत्रीयहरूलाई नष्ट गरेका थिए परशुरामले। अब राम पनि क्षेत्रीय वंशका नै परे राजा भनेपछि अब यिनलाई पनि मार्छु भनेर आएका थिए परशुरामले। आउँदाखेरि भगवान् रामले परशुरामको तेजलाई खिचिदिनु भयो। खिच्ने बित्तिकै उनको तेज निस्तेज भयो। पछि परशुरामले चिने, यी त राम पो रहेछन् भनेर उल्टो हात जोडेर गए र उनको घमण्डलाई पनि नष्ट गरिदिए। भार्गवस्य मदक्षय भनेको परशुरामको मद भनेको त्यो घमण्डलाई चुर चुर बनाइदिनु भयो, नष्ट गरिदिनु भयो। त्यसपछि त्यहाँबाट भगवान् राम अयोध्या जानुभयो भन्छन्। अयोध्या नगरे बासो मया द्वादश वार्षिक, मसँग द्वादश भनेको 12 वर्षसम्म भगवान् राम अयोध्यामा बस्नुभयो भनेर भन्छन्, यही आरोप लाउँछन्। भगवान् राम त व्यापक तत्त्व हो, उसको अभाव कहिल्यै पनि छैन। 12 वर्षसम्म मात्रै बस्या हो त भन्दाखेरि होइन। जुन बेला रामको जन्म भएको थिएन त्यतिखेर पनि राम त्यहाँ हुनुहुन्थ्यो अयोध्यामा, व्यापक रूपले भएपछि अयोध्यामा पनि हुने हुनुभयो। र जब बिहा भएपछि पनि बस्नुभयो, बिहा गरेपछि फेरि दण्डकारण्यमा जानु होला, अयोध्यामा छैन होला भनेर भन्छन् उनीहरूले। होइन होइन, हेर हनुमान, उनको स्वरूप त व्यापक भएको हुनाले उनीहरू कहीँ पनि जाँदैनन्, उनको त व्यापक स्वरूप हो, सधैँभरि एकजनाले रहिरहेका छन्। तर एउटा शरीरलाई मात्रै आरोप गरेर शरीर जाँदाखेरि राम गएको, शरीर आउँदाखेरि अनि राम आएको, यस्तो पो आरोप गरेका छन्। हेर्नु हेर हनुमान, त्यस कारणले मसँग 12 वर्षसम्म मात्रै बस्या होइन। दण्डकारण्य गमनम विराधवदैव च, अर्को आरोप लाउँछन्। त्यसपछि दण्डकारण्यमा जानुभयो अरे। त्यसरी त्यहाँ विराध नामको राक्षसलाई पनि मार्नुभयो।
माया मारीच मरणम माया सीता रीति तथा। त्यहाँ माया मारिचलाई पनि मार्नुभयो अनि माया रूपी सीतालाई पनि त्यो हरण भयो, रावणले हरण गरेर लिएर गयो। साँच्चीकै सीतालाई हरण गरे होइन, साँच्चीको सीता त अग्निमा राखेको छ। अनि अग्निलाई बोलाएर अब म के गरौँ अब भन्दाखेरि अग्निले भने त्यहाँ आएर म तपाईँकी सीतालाई सुरक्षित गरेर राखिदिन्छु, तपाईँलाई म यस्तै सीताहरूको छाया रूपी सीता दिएर पठाउँछु, यही छाया रूपी सीताबाट तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस् भगवान् राम, म चाहिँ मलाई दिनुहोस् जिम्मा भनेर अग्निले भने। अनि अग्निमा प्रवेश गर्ने पहिले नै जुन बेला चाहिँ लक्ष्मण अन्त केही खानेकुरो पानी लिन गएका थिए र त्यो लक्ष्मणलाई समेत थाहा थिएन। हेर सीता तिमी अब घर बस, अब अग्निमा अब चाहिँ मैले लीला गर्नुपर्छ, मनुष्य जस्तै भएर मैले लीला गर्नुपर्छ, अब तिमी छाया रूप भएर आऊ र म त्यही छायासँग लीला गर्छु भनेर भन्नुभयो भगवान् रामले। र अनि साँच्चैको सीता चाहिँ अग्निमा प्रवेश गर्नुभयो। अग्निबाट त्यही अग्नि त्यो सीता जस्तै छाया रूपिणी सीता बनेर अर्को छाया आयो। हेर्नुहोस्, छाया रूपी सीता आइन्। आएपछि छायासँग अब के हुन्छ, त्यो छाया रूपी सीतालाई रावणले हरेर लान्छ यहाँ अब ल लिएर। त्यसैले लैसकेपछि के भयो भन्दाखेरि उसले हरेर लैसकेपछि जटायुषो मोक्षलाभ कबन्धस्य तथैव च सपर्या पूजनं पश्चात् सुग्रीवेण समागम। त्यसपछि अब खोज्न जानु पर्यो भनेर खोज्न गए। खोज्दै जाँदाखेरि अब बसेको ठाउँमा छैनन् सीता। खोज्दै खोज्दै जाँदाखेरि जटायु फेला पर्यो। जटायु पनि कस्तो घाइते भएर लथपथ भइरहेको थियो। त्यो लथपथ भएर देख्दाखेरि रामले भन्ठान्नु भएछ, सीतालाई यसैले खायो भाइ बाबु लक्ष्मण, यसले खाएछ, मेरो सीतालाई यसले खाएर यो टन्न अगाएर बसिया रहेछ, हेर न बच्चा यसका वरिपरि पनि रगत छन् यहाँ भनेर भन्ने बित्तिकै अनि त्यहाँ मार्न भनेर के लाग्नु भएको थियो सिद्ध धनुबाणले। त्यो त के भन्छ त्यो जटायु भन्दाखेरि राम राम भएर त्यो चाहिँ अन्तिम सास लिइरहेको थियो। त्यस्तो बोलेर कराएर बल झिकेर त्यति भन्न सक्यो त्यो जटायुले, ए सीतालाई मारे भए त राम भन्नु हुँदा पर्दैन थियो, यसले खाएको होइन रहेछ क्यारे भनेर ती सँगै गएर यसो छाम्या त छाम्ने बित्तिकै उसका सम्पूर्ण कष्टहरू दुःखहरू सबै खतम भए र बोल्न सक्ने भयो। त्यो जटायु बोल्न सके भएपछि भन्छ, म यो हजुरको सीतालाई रावणले हरेर लग्यो, त्यसलाई मैले त्यसका रथहरू सबै बिगारिदिएँ, टुक्रा टुक्रा पारिदिएँ र यो जम्मै टुक्रा भएका रथहरू यहीँ छन्, यी हेर्नुहोस् र भगवान् राम त्यसले त अर्को रथ खडा गरेर लग्यो, मलाई पनि उसको तरबारले काटिदियो, मेरो पखेटा काटिदियो हुनाले म यहाँ आएर पछारेर छाती फुटेर रगत फुटेर म बगिरहेको छु, अब मेरो बाँच्ने धेरै बेर छैन, म तपाईँलाई कोरेर बसिरहेको थिएँ, आज हजुर आइपुग्नु भयो, मैले यो कुरा मैले बताउन पाएँ, अब म मर्छु, मेरो केही काम छैन राम, अब मेरो प्राण जानेवाला छ, हजुरले एकैछिन बस्नु बस्नुहोस्, मेरो प्राण नजाउन्जेल भन्ने बित्तिकै प्राण चाहिँ गइहाल्यो उसको, रामको काखैमा गयो बिचरा। एउटा पक्षी गिद्ध यस्तो चाहिँ जटायु पनि भगवान् रामको भक्ति गरे हुनाले, सीतालाई बचाउन रावणसँग लड्या हुनाले के भयो, भगवान् रामको काखमा प्राण छोडेर भगवान् रामले नै सद्गति गरिदिनु भयो, त्यसलाई जलाएर त्यसको तेज जति जफै आफैमा आएर मिलाइदिनु भयो भगवान्को सेवा गरे हुनाले। त्यसपछि उसले मोक्ष प्राप्त गर्यो। जटायुषो मोक्ष लाभ कबन्धस्य तथैव च, कबन्ध राक्षसको पनि त्यसै गरी मोक्ष भयो। सबर्या पूजनम पश्चात, त्यसै सबरीको पूजालाई पनि स्वीकार गर्नु हो। तब अमिलो बयर जति फालेर मिठा बयरहरू खाएको जुठो खाएको कुरा सुनिरहनु भएकै छ, तपाईँले खानु पनि भयो। पश्चात सुग्रीवेण समागम, त्यसपछि सुग्रीवमा भेट्न जानुभयो र त्यहाँ गएर सुग्रीवसँग मित लाउनु भयो। त्यसपछि सीताको खोजी हुन थालेर अब कहाँ गएकी छिन् सीता खोज्दै जाँदाखेरि सुग्रीवका सेनाहरू, हनुमान जस्ता ठुला ठुला वीरहरू, अङ्ग जस्ता ठुला ठुला वीरहरू, जाम्बवान जस्ता वीरहरूलाई लिएर के गर्नुभयो भगवान् राम चाहिँ अब सीताको खोजीमा पठाइदिनु भयो। रावणस्य वधो युद्धे सपुत्रस्य दुरात्मन, रावणसँग चाहिँ लडाइँ भयो। त्यहाँ गएपछि त्यहाँ पुल पनि बाँधियो, अनि पुल बाँधिसकेपछि सबैजना पारी लङ्कामा पुगे। पुगिसकेपछि रावणसँग लडाइँ भयो, त्यसका छोराहरू र त्यसका सिपाहीहरू सारालाई नष्ट गरिदिनु भयो। विभीषणे राज्यदानं पुष्पकेण मया सह, विभीषणलाई राज्यदान दिनुभयो। त्यतिखेर त लक्ष्मणले यो पनि कुरा गर्नुभएको थियो, हेर्नुहोस् दाजु, यो लङ्कालाई त हामीले जितिहाल्यौँ, रावण मरिहाल्यो, उसका सारा दैत्यहरू राक्षसहरू पनि मरिसकेका छन्, यो सुनै सुनले भरिएको कस्तो राम्रो रहेछ, यो हामीले जितिहाल्यौँ, यो चाहिँ हामीले यसैलाई राजधानी बनाउन हुँदैन यो लङ्कालाई नै, यो त सुनै सुनले बनेको लङ्का हो, राजधानी यसैलाई बनाउन कति राम्रो छ, अब हाम्रो अधीनमा आइहाल्यो भन्नुहुन्छ लक्ष्मण।
भन्दाखेरि भगवान राम के भन्नुहुन्छ थाहा छ भन्दाखेरि उहाँ भन्नुहुन्छ, यो लङ्का नगरी जति सुन्दर भए तापनि, हेर लक्ष्मण, मलाई त्यति राम्रो लागेको छैन, किनकि मेरो अयोध्याभन्दा यो राम्रो हुन सक्दैन। यदि यो लङ्का राम्रै भयो, राम्रै छ, सारा सुनाइ सुनाइ युक्त भएको छ, तिमीले भनेको कुरो ठिकै हो, नभएको होइन, यो साक्षात् भगवान् शिवले दिनुभएको हो, शिवले आफै बस्नु भनेर बनाउनु भएको कुरो थियो, यो नराम्रो भन्न पनि मिल्दैन, राम्रै लाग्छ यो। त्यसैले यो अत्यन्त सुन्दर भए तापनि मेरो अयोध्याभन्दा यो सुन्दर छैन लक्ष्मण भन्नुहुन्छ यहाँ। त्यसैले भन्नुहुन्छ अब यो मलाई चाहिँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी र जन्मभूमि भनेको स्वर्गभन्दा पनि ठुलो हुन्छ। यो लङ्काको त के कुरा गर्छौ लक्ष्मण, यो स्वर्गभन्दा पनि ठुलो छ मेरो जन्मभूमि, मेरो अयोध्या। त्यसैले यहाँ म बस्न चाहन्न यो भन्नु लिनु भएन। के गर्नुभयो त्यो चाहिँ नि विभीषणे राज्य दानम, त्यो राज्य चाहिँ विभीषणलाई दान दिनुभयो। विभीषण तिमी यो राज्यमा बसेर राज्य चलाऊ भनेर विभीषणलाई राज्य दिनुभयो। पुष्पकेण मया सह, हेर हनुमान, त्यसपछि त्यो पुष्पक विमानमा राखेर मलाई भगवान रामले लिएर आउनुभयो, पुष्पक विमानमा चढेर ल्याउनु भयो। अयोध्या गमनम पश्चात राज्य रामाभिषेचनम, अयोध्या पुगिसकेपछि भगवान रामको धुमधामसँग राज्याभिषेक भयो। यो राज्याभिषेकै दिनमा भनेको कुरा हो, यो रामलाई ज्ञान दिए, हनुमानलाई दिएको ज्ञान हो। राज्याभिषेकै समयमा यहाँसँगको कथा भन्नुभयो। एवमादिनी कर्माणि मय्यैव चरितान्यपि आरोपयन्ति रामेस्मिन् निर्विकारे खिलात्मनि। हेर हनुमान, यी सारा काम गरे मैले हो, म मूल प्रकृति हुँ, म महामाया हुँ, मैले सारा काम गरेको छु। एवमादिनी कर्माणि मय्यैव चरितान्यपि, मैले देखाइदिएको मात्र हो, मायाले सारा संसारलाई देखाइदिए चाहिँ मैले यो सबै काम गरेको देखाइदिएको हो। तर अबुधै भनेको अविवेकी मान्छेहरूले आरोपयन्ति रामेस्मिन्, भगवान राममा आरोप गर्दछन्। रामेस्मिन् निर्विकारे खिलात्मनि अविकारे खिलात्मनि, त्यसैले निर्विकार स्वरूप भएको सर्वभूतात्मा भगवान श्रीराममा आरोप गर्दछन्, यही आरोप गरेका छन्, यस्तो भनेर भन्नुभयो। राम त अब यतिसम्म चाहिँ नि भगवान रामको तटस्थ लक्षण बताउनु भयो सीताजीले। अब फेरि स्वरूप लक्षण फेरि बताउनुहुन्छ। अब कस्तो त राम भन्दाखेरि रामो न गच्छति न तिष्ठति नानुशोच त्याकाङ्क्षते त्यजति नो न करोति किञ्चित्। राम त कहीँ जाँदा पनि जानु न, कहीँ आउँदा पनि आउनु न, कहीँ बसिरहने पनि होइन, कहीँ उठिरहने पनि होइन, कुनै शोक गरेर गर्नेवाला, सीताजीको वियोगमा शोक गर्नेवाला पनि होइन, कुनै इच्छा गर्नेवाला पनि होइन, केही छोड्नेवाला पनि होइन, केही काम गर्नेवाला पनि होइन भगवान राम त। कस्तो त भन्दाखेरि आनन्द मूर्ति रचल परिणामहीनो माया गुणानुगतो हि तथा विभाति। भगवान राम त अत्यन्त आनन्द स्वरूप हुन्छ, आनन्दै आनन्द मात्र हुन्छ, कुनै परिणाम छैन भगवान राममा। ठुलो सानो भन्ने, राम्रो नराम्रो भन्ने त्यस्तो परिणाम छैन। एक अवस्थाबाट अर्को अवस्थामा जाने पनि भगवान रामको यस्तो स्वरूप होइन। माया गुणानुगतो हि तथा विभाति। मायाका गुणहरूका कारण यी सबै कामहरू उहाँले गरे जस्तो देखिन्छ। म ती सँगसँगै माया रूपले बसिरहेको छु अनि रामले गरेको जस्तो लाग्छ, रामले गरेकै छैन। राम केही काम गर्नेवाला नै होइन, काम कर्ता होइन, भोक्ता होइन, प्रमाता होइन भगवान राम त, त्यो त मैले गरेकी हुँ भन्नुहुन्छ। त्यति भनिसकेपछि सीताजीले राम तत्त्वको बारेमा स्वरूप लक्षण र तटस्थ लक्षण दुवै बताइसक्नुभयो। बताइसकेपछि अरूले बताउन्जेलसम्म ती ज्ञान जम्मै परोक्ष ज्ञान हुन्छ। परोक्ष ज्ञानद्वारा कैवल्य मोक्ष हुँदैन। त्यस कारणले अब भगवान राम स्वयं बताउनुहुन्छ। भगवान रामले बताएपछि चाहिँ नि अपरोक्ष अनुभव हुन्छ, त्यसमा परोक्ष होइन अपरोक्ष हुन्छ। किनभने फेरि शङ्का उठ्न सक्छ, सीताले भन्दा त्यही ज्ञान परोक्ष हो नि, अनि त्यही रामले भन्दा चाहिँ राम पनि त अर्को हो नि भन्लान् कसैले, अपरोक्ष हुन्छ नि त, त्यो कसरी अपरोक्ष हुन्छ भन्लान् भनेर हनुमानजीभित्र भएको जो चेतन सत्ता छ, चैतन्य सत्ता, त्यो आत्मसत्ता त स्वयं भगवान राम नै हुनुहुन्छ। त्यस कारणले भगवान रामले भन्नु र आत्माले भन्नु एउटै कुरा भएको हुनाले अब राम भन्दै हुनुहुन्छ यहाँ, ततो राम स्वयं प्राह हनुमन्तमुपस्थितं शृणु तत्त्वं प्रवक्ष्यामि ह्यात्मानात्म परात्मना। भगवान राम भन्नुहुन्छ, आफू बसेर आफ्नो अगाडि बसिरहेको हनुमानलाई भन्नुहुन्छ, हेर हनुमान सुन, म तिमीलाई के हो, जीवात्मा के हो, अनात्मा के हो, परमात्मा के हो, यो सबै बताइदिन्छु। अब तिमीलाई सुन। यहाँ दृष्टान्त ल्याउनु भयो। फेरि के ल्याउनु भयो? घटाकाश र महाकाशको दृष्टान्त ल्याउनु भयो। आकाशस्य यथा भेद त्रिविधो दृश्यते महान जलाशय महाकाश तद्वच्छिन्न एव हि। एउटा घैँटो ल्याएर राखिदिनु भयो, त्यो घैँटोमा पानी हालिदिनु लाग्नुभयो। त्यसपछि त्यहाँ पानी हालेपछि पानीमा पनि आकाश देखियो, माथि पनि आकाश छ। घैँटो खाली भएको हुनाले आकाश भनेको खाली ठाउँ हो, त्यो घैँटोमा खाली भएको हुनाले पानी अटायो, पानी अटाएको हुनाले घटाकाश त्यहाँ छ, एउटा घटाकाश भयो। अर्को पानीमा एउटा प्रतिबिम्बमा आकाश देखाएको छ, प्रतिबिम्ब आकाशमा आकाशको छाया, माथि एउटा आकाश सबैतिर माथितिर व्याप्त रहेको छ। माथि भएको आकाशमा बादलहरू उडेका देखिन्छ, चराहरू उडेको देखिन्छ माथितिर हेऱ्यो भनेदेखि, त्यो महाकाश भयो। त्यही महाकाशको प्रतिबिम्ब छाया चाहिँ जलमा छ, घैँटोको जलमा छ। घैँटोको जलमा देखिँदाखेरि पनि यसो हेऱ्यो भने त्यो जलमा त्यो माथिको आकाशको छाया देखिन्छ। त्यो छायामा पनि आकाश पनि निलो देखिन्छ, अनि बादल पनि सेतो सेतो देखिन्छ, र चराचुरुङ्गीहरू यसो फर्याक फुर्याक उडेको पनि देखिन्छ छायामा, छायामा पानीको छायामा घैँटो भएको त्यो हो प्रतिबिम्ब आकाश। अनि पानी पोखिदियो भनेदेखि त्यो भित्रको हुन्छ घटाकाश। तिनवटा आकाश हुन्छ, आकाश तिनवटा छन्। पहिला दुईटा त बुझ्नुभयो हनुमानले, एउटा त महाकाश बुझेँ हजुर, यो प्रतिबिम्ब आकाश भने पनि पानीमा देखिया भन्नाले मैले बुझेँ। अब यो चाहिँ अर्को घटाकाश भन्ने कुरो त मैले बुझिनँ फेरि भनेर भन्नु, तिनवटा आकाशमध्ये दुईवटा त मैले बुझेँ, एउटा बुझिनँ भन्नुभयो हनुमानले। भनेपछि पानी पोखिदेऊ त हनुमान, है पानी पोखिदिनु भयो। पानी पोख्ने बित्तिकै अब घैँटो रित्तो भयो, खाली भयो। हो त्यो घैँटोभित्र रित्तो जो खाली भएको ठाउँ हो त्यसैको नाम हो घटाकाश हो, अर्को छैन भनेर भन्नुभयो। ए तिनवटा आकाश देखिन्छ यो। यहाँ के भन्छ? आकाश यथा भेद दृश्यते त्रिविधो महान जलाशय महाकाश तद्वच्छिन्न एव हि प्रतिबिम्बाख्यम परम दृश्यते त्रिविधम नव। तिनवटा देखिन्छ आकाशमा। त्यसै गरी यो त दृष्टान्त हो। अब द्रष्टान्तमा आउनुहोस्। बुद्ध्यो अवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम। सबभन्दा बुझ्न पर्ने कुरो चाहिँ यही छ, वेदान्तको रहस्य यहीँभित्र रहेको छ। बुद्ध्यवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम। महाकाश जस्तै सर्वत्र सबै ठाउँमा भएको खाली ठाउँ भएको र आकाशलाई महाकाश भने चाहिँ सबैतिर व्याप्त रहेको त्यो चेतन सत्ता, त्यसलाई ब्रह्मचेतन भनिन्छ, त्यसैलाई परमात्मा भनिन्छ, सबैतिर भएको चेतन। एक अर्को घैँटो जस्तै घैँटोको ठाउँमा तपाईँ हामीभित्र बुद्धि छ। यहाँ बुद्धि भनेर राख्नुभयो, मन भने पनि हुन्छ, चित्त भने पनि हुन्छ, अन्तःकरण भने पनि हुन्छ। यहाँ भगवान् रामले बुद्धि शब्द राख्नुभएको छ। बुद्धि अवच्छिन्न चैतन्यम, बुद्धिलाई ढाकेर बसेको चेतनको नाम हो आत्मा। घैँटोलाई ढाकेर बस्यो, पानी नहालेको बेलामा, घैँटोमा पानी नहालेको बेलामा घैँटोभित्रको जो खाली भाग शून्य भाग हो त्यसलाई खाली, त्यसलाई घटाकाश भने झैँ तपाईँ हाम्रो बुद्धि छ घैँटोको जस्तै ठाउँमा घैँटो चाहिँ के हो? बुद्धि हो मानिलिनुहोस्। यहाँ त्यो बुद्धिलाई ढाकेर बसेको चेतनको नाम, बुद्धिलाई ढाके है, बुद्धिलाई ढाकेर बसेको चेतनको नाम चाहिँ हो आत्मा। बुद्ध्यवच्छिन्न चैतन्यम, यो भनेको आत्मा हो, तपाईँ हामीभित्रको आत्मा हो। यो दुईटा भयो, एउटा व्यापक भएको चेतन ब्रह्मचेतन, एउटा त्यो बुद्धिलाई ढाकेर बसेको चेतन आत्मचेतन। अर्को चेतन देखिन्छ अब, जसरी घैँटोमा पानी हालेपछि त्यहाँ प्रतिबिम्ब आकाश देखे झैँ, आकाशको छाया देखिन्छ नि पानीमा, हो देखे झैँ। अब यहाँ बुद्धिमा पनि के छ त? चिदाभास खडा हुन्छ। त्यही बुद्धिमा प्रतिबिम्बित भएपछि, त्यो आत्मा प्रतिबिम्बित भएपछि चिदाभास खडा हुन्छ। चित्तको आभास चिदाभास, चित्त भनेको आत्मा, आत्माको आभास पर्यो, आत्मा होइन आत्माको आभास परेको छ, छाया परेको छ। त्यही छायालाई नै हामीले साँच्चीकै आत्मा भन्यौँ। यो साँच्चीकै आत्मा भन्यौँ। यो आत्मा नभएर आत्माको आभास हो, चित्त नभएर चित्तको आभास हो। चित्तको आभास भएको हुनाले चिदाभास भनेर भनियो। चिदाभास, आत्मा, परमात्मा, याद भएको भयो नि तिनवटा कुरा याद गर्नुहोस् है। व्यापक भएको चेतनको नाम परमात्मा, बुद्धिलाई ढाकेर बसेको चेतनको नाम आत्मा। बुद्धिमा प्रतिबिम्बित भएको चेतनको आभास चिदाभास। यो तिनवटा छन्। यो तिनवटा मध्येमा त्यो चिदाभास चाहिँ मिथ्या हो भनिदिनु भयो। त्यो घैँटोमा पानीमा देखिएको आकाश चाहिँ जो जलाकाश हो, पानीमा देखेको प्रतिबिम्ब आकाश चाहिँ मिथ्या हो। पानी पोख्थ्यो भने त्यो देखिया मात्रै हो, आकाश छैन त्यहाँ। पानी पोख्थ्यौ त हनुमान भने पानी पोख्दिनु हो। पानी पोख्ने बित्तिकै अब त्यो साँच्चीकै भए त त्यो देखिनु पर्ने अहिलेको जस्तै। अहिले त पानीमा निलो आकाश देखिया थियो, अनि बादल देखिया थियो, चराचुरुङ्गी फरक फरक देखिया थियो घैँटोको पानीमा प्रतिबिम्बमा छायामा। पानी पोख्ने बित्तिकै छाया छैन। छाया नभएपछि न त्यहाँ निलो आकाश देखिन्छ, न बादल देखिन्छ, न चराचुरुङ्गी उड्या देखिन्छ, केही पनि देखिँदैन। तुरन्तै मिथ्या भएको भयो नि त। पानी पोख्ने बित्तिकै मिथ्या भयो, छैन, देखिया मात्रै हो, आकाश छैन त्यहाँ, त्यस्तो प्रतिबिम्ब आकाश छैन। त्यसै गरी बुद्धिमा प्रतिबिम्बित भएको जो चेतनको प्रतिबिम्ब हो, त्यो चेतनको प्रतिबिम्ब चाहिँ नि त्यो चिदाभास हो। ज्ञान भएपछि त्यो चिदाभास रहँदैन, अब चिदाभास नष्ट हुन्छ, यो चिदाभास छैन अब। त्यो त चितको आभास मात्रै हो, चित होइन। त्यो त ब्रह्मज्ञान भएपछि आत्मस्वरूपमा स्थित भएपछि त्यो चिदाभास रहँदैन, आफू मात्र रहन्छ, त्यो चैतन्य मात्र रहन्छ, त्यो मिथ्या हो भन्नुभयो। अब घैँटोभित्रको आकाश जो घटाकाश हो त्यो चाहिँ साँच्चीकै हो, तर सानो देखिन्छ, अनि महाकाश चाहिँ ठुलो देखिन्छ। तर घैँटोभित्रको आकाश र महाकाश त एउटै हो। घैँटोको घेराले छेकिया हुनाले त्यसलाई घटाकाश भनेको मात्रै हो। यदि घैँटो फुटाइदिने हो भने घटाकाश भन्ने छुट्टै वस्तु छैन भन्दाखेरि घैँटो फुटाउ त भन्दाखेरि फुटाइदिनु भयो हनुमानले। फुटाउने बित्तिकै घटाकाश छैन। अब खै त घटाकाश मिल्यो, महाकाशमा गएर मिल्यो। अर्को यही महाकाश मात्रै छ, घटाकाश छुट्टै छँदै छैन। कहाँ गएर मिल्यो, कताबाट गयो, अनि आकाशमा कुन ठाउँमा गएर मिल्यो, केही छ त? है केही पनि छैन, गएको पनि देखिँदैन, गएर मिल्या पनि देखिँदैन, तर घटाकाश छैन, महाकाश मात्रै छ। घैँटोको घेरोले घेरिया हुनाले त्यसलाई घटाकाश भनेको मात्रै हो, छन चाहिँ महाकाश नै त्योभित्र छिर्या हो, अर्को कुनै आकाश छैन। घटाकाश भन्ने अर्को वस्तु छैन। दृष्टान्तमा पनि व्यापक भएको चेतन मात्रै छ। त्यो शरीरभित्र बुद्धिलाई ढाकेर बसेको जो चेतन हो त्यसलाई आत्मा भनेको हो। व्यापक भएको परमात्मा नै शरीरभित्र प्रवेश गर्दाखेरि त्यहाँ बस्दाखेरि त्यसलाई आत्मा भनेको मात्र हो। आत्मा भन्ने वस्तु छुट्टै होइन, जो ब्रह्म नै भित्र प्रवेश गरेको हो त्यसैको नाम हो आत्मा। व्यापक भएको आत्माको नाम परमात्मा, शरीरभित्र भएको चेतनको नाम आत्मा। याद गर्नुहोला, व्यापक भएको चेतनको नाम परमात्मा ब्रह्म, शरीरभित्र भएको चेतनको नाम चेतन एउटै हो, शरीरभित्र भएको चेतनको नाम आत्मा, दुईटा होइन। अहिले त शरीरमा परिच्छिन्न भइरहेको छ बुद्धि, बुद्धि अवच्छिन्न चैतन्य, बुद्धिलाई ढाकेर बसिया हुनाले मात्रै यसलाई आत्मा भनिएको हो। यदि बुद्धि नष्ट हुने बित्तिकै, यो बुद्धि भन्ने वस्तु नष्ट हुने बित्तिकै अब बुद्धिले ढाकेर बस्न पाएन, नपाएपछि यो आत्मा स्वतः परमात्मा बन्दछ। घैँटोको घेराभित्र बसिया हुनाले घैँटो फुट्ने बित्तिकै, घेरो फुट्ने बित्तिकै घटाकाश महाकाश भए झैँ बुद्धिरूपी घेरो फुट्ने बित्तिकै होइन भन्ने निश्चय हुने बित्तिकै, फुट्नुको अर्थ यो बुद्धि होइन रहेछ भनेर, मिथ्या रहेछ भनेर निश्चय गर्ने बित्तिकै के हुन्छ, यो आत्मा परमात्मा हुन्छ। यो कसैले त्यो एकताले हुन्छ न, हे ज्ञान भएपछि हुन्छ। यहाँ भन्नुहुन्छ, यहाँ बुद्ध अवच्छिन्न चैतन्यम एकम पूर्णमथा परम, एउटै छ त्यो त, अर्को छैन। भित्रको चेतन र महाचेतन एउटै चेतन हो, त्यो ब्रह्मचेतन हो, अखण्ड आनन्द हो। प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वं। भगवान राम के भगवान नारायणले ब्रह्माजीलाई चतुश्लोकी भागवतमा पनि यही कुरा बताउनु भएको हो। त्यसैले आवासत परम बिम्ब भूतमेव त्रिदाचिते, त्यो चिदाभास जो हो, आभास चेतन जुन हो, यो चाहिँ यो मिथ्या स्वरूप हो, अर्को छैन। आभास परम बिम्ब भूतमेव त्रिदाचिते सावास बुद्धि कर्तृत्वम अविच्छिन्ने विकारणे। एउटा सर्वत्र व्याप्त पूर्ण चैतन्य ब्रह्म, अर्को बुद्धिमा व्याप्त भएर रहने चैतन्य साक्षी, अर्को बुद्धिमा प्रतिबिम्ब हुने चिदाभास जीव र चैतन्य पनि तीन प्रकार मान्यो। बुद्धि र चिदाभास मिलेर कर्म सम्पादन गर्ने भएकाले केले बुद्धि र चिदाभास, चिदाभास प्रतिबिम्ब चेतन भयो, अनि त्यहाँ बुद्धि छ, त्यो हुने बित्तिकै के हुन्छ, साभास बुद्धि कर्तृत्वम। आभास चेतनले सहित भएको बुद्धिमा नै म कर्ता हुँ, म भोक्ता हुँ भन्ने यस्तो भान हुन्छ। साक्षिण्य, तर वास्तवमा आत्मा अविकारी छ यो। साक्षिण्य रूपते भ्रान्त्या जीवत्वं तथा बुधै। अज्ञानीहरू त्यो कर्तृत्व र जीवत्वलाई निरवच्छिन्न निर्विकार साक्षीमा रहेर आरोप गरिरहन्छन्। यो आत्माले गरेको हो, आत्माले मागेर खाएको हो, आत्मा गयो त्यसैले यो मर्यो भन्छन्, आत्मामा यस्तो आरोप गर्छन्। आवासस्तु मृषा बुद्धि, यो आवास चेतन चाहिँ मिथ्या हो है, यो मिथ्या हो, यो रहँदैन। ब्रह्म ज्ञान भएपछि यो अन्तःकरण रहँदैन, अन्तःकरण नरहेपछि त्यहाँ प्रतिबिम्ब हुँदैन, प्रतिबिम्बित नहुने भएपछि आवास चेतन छैन, आवास चेतन छैन गर्छ चिद आवास छैन यहाँ, यो त मिथ्या हो। बुद्धि र विद्या कार्य मुच्यते। बुद्धि के हो? अविद्याको कार्य हो। अविद्याको कार्य भएको हुनाले ज्ञान भएपछि अब अज्ञान नष्ट हुन्छ, अज्ञान नष्ट भएपछि बुद्धि रहँदैन, बुद्धि नरहेपछि बुद्धिरूपी घेराले त्यो चेतनलाई घेर्न पाउने भएन, नपाएको हुनाले अब त्यसलाई छुट्टै भएर भन्न पर्ने भएन, व्यापक भएको चेतन एउटै चेतन हुने भयो। अभिच्छिन्नं तु तद्ब्रह्म विच्छेदस्तु विकल्पत अभिच्छिन्नस्य पूर्णेन एकत्वं प्रतिपाद्यते तत्त्वमस्यादिवाक्यैश्च सावासश्चाहमस्तथा। ऐक्यज्ञानं यदोत्पन्नं महावाक्येन चात्मनो तदा विद्यासु कार्यैश्च नश्यत्येव न संशय। त्यो तत्त्वमसि महावाक्यद्वारा व्यापक भएको चेतन तत् र शरीरभित्र भएको चेतन त्वम, यो दुईटा चेतन एउटै हो भन्ने जुन बेला निश्चय हुन्छ हो त्यति बेला चाहिँ अविद्या र अविद्याका कार्यहरू सबै नष्ट हुन्छन् र आफू मात्र बाँकी रहन्छ। एतद् विज्ञाय मद्भक्तो मद्भावायोपपद्यते। मेरो भक्तले यो कुरा बुझ्यो भने भित्र भएको चेतन र व्यापक भएको चेतन एउटै चेतन हो। यो चेतन आत्मचेतन हो भने त्यो बाहिर भएको चेतन चाहिँ परमात्मा चेतन हो। आत्मा र परमात्मा एकै हो, राम र जीव भनेको एउटै हो भनेर उसले बुझ्छ मेरो भक्तले। एतद् विज्ञाय मद्भक्तो मद्भावायोपपद्यते। मद्भक्ति विमुखा, मेरै स्वरूपलाई उसले प्राप्त गर्छ। मद्भक्ति विमुखा नाम हि शास्त्रगर्तेषु मुह्यता। मेरो भक्ति नगर्ने व्यक्तिहरूले शास्त्ररूपी खाडलमा गएर जाकिन्छन्, तर त्यस्ता जाकिने व्यक्तिले न ज्ञानम न च मोक्ष स्यात् तेषां जन्म शतैरपि। त्यस्ता व्यक्तिहरूलाई ज्ञान पनि हुँदैन, मोक्ष पनि हुँदैन, यो सयौँ जन्म बितेर जान हुँदैन। त्यसैले भक्ति नभइकन यो कुरो बुझ्दैन, यो कुरो नभइकन मोक्ष हुँदैन। इदं रहस्यं हृदयं ममात्मनो मयैव साक्षात् कथितं तवानघ। मद्भक्तिहीनाय शठाय न त्वया दातव्यमैन्द्रादपि राज्यतोऽधिकम्। हे पापरहित हनुमान, मैले मेरो जो हृदय रूप यो रहस्य तिमीलाई आफैले सुनाएको हुँ, म आफैले सुनाएको हुँ। मयैव भन्नुहुन्छ यहाँ, मयैव साक्षात् कथितं तवानघ, मैले तिमीलाई सुनाएँ, तर तिमी ममा भक्ति नभएको धूर्त व्यक्ति छ कोही भनेदेखि त्यस्ता व्यक्तिलाई यो रहस्य नबताऊ है, किनभने रहस्यमय ज्ञान देवराज इन्द्रको राज्यभन्दा बढी सम्पत्ति मिल्छ भने पनि त्यसलाई बताउनु हुँदैन यो भनेर भगवान रामले सुनाउनु भयो। यति कुरा यो कुरो महादेवले पार्वतीलाई भनिरहेको छ यो कथा फेरि। हेर पार्वती, रामले भन्नुभएको कुरा यस्तो भनेर एतत्ते विहितं देवी, श्री महादेव उवाच यहाँ फेरि, एतत्ते विहितं देवी श्रीराम हृदयं मया अति गुह्यतमं हृदयं पवित्रं पापशोधनं। हे महादेवी, हे पार्वती, मैले तिमीलाई पापलाई नाश गर्ने पवित्र, अत्यन्त रोचक, रमाइलो पनि लाग्ने, अत्यन्त गोपनीय भगवान श्रीरामको हृदय नाम गरेको जुन रामतत्व हो, त्यो रामतत्व मैले तिमीलाई बताएँ। साक्षात् रामेण कथितं सर्ववेदान्त सङ्ग्रहं यपठे सततं भक्त्या समुक्तो नात्र संशय। भगवान श्रीरामले आफ्नै श्रीमुखबाट बताउनु भएको सबै वेदान्तहरूको यो सार सर्वस्व हो यो राम हृदय। जसले भक्तिपूर्वक सुन्दछ अथवा नित्य पाठ गर्दछ त्यो अवश्य मुक्त हुन्छ, यसमा कुनै पनि शङ्का हुँदैन। हेर पार्वती, ब्रह्म हत्यादि पापानि बहु जन्मार्जितानि च नश्यत्येव न सन्देह रामस्य वचनं यथा। यो राम हृदयको पाठ गर्नाले, यो राम हृदयको पाठ सुन्नाले जन्म जन्मान्तरमा गरेका सञ्चित भएका जति पनि रहेका ब्रह्महत्या आदि गरेका महापापहरू पनि अवश्य नष्ट हुन्छन्, यसमा कुनै पनि शङ्का छैन पार्वती। योति भ्रष्टोति पापी परधन परदारेषु नित्योद्यतो वा स्तेयी ब्रह्मघ्न माता पितृवद निरतो योगी वृन्दापकारी य सम्पूज्याभिरामं पठति हृदयं रामचन्द्रस्य भक्त्या योगीन्द्रैरप्यलभ्यं पदमिव लभते सर्वदेवैः सपूज्यम्। सधैँ निन्दित कर्म गर्ने कोही व्यक्ति महापापी छ भने पनि अर्काको सम्पत्ति, अर्काकी स्त्रीमा आसक्त हुने, ब्राह्मण मातापितालाई हत्या गर्ने, योगीहरूलाई सताउने दुष्ट छ भने पनि यदि उसले भगवान रामको पूजा गरेर, भक्तिपूर्वक पूजा गरेर राम हृदयको पाठ गर्दछ भने ठुला ठुला योगीहरूका लागि पनि दुर्लभ, सबै देवताहरूद्वारा पूजित त्यो ब्रह्म पदलाई सहजै प्राप्त गर्न सक्दछ। त्यसैले तिमीले आफूले पनि यसै गरी गर्यौ भने तिमीले पनि त्यो ब्रह्मतत्त्वलाई प्राप्त गर्न सक्नेछौ भनेर भगवान महादेवले पार्वतीलाई यो कुरा बताउनु भयो। इति श्री अध्यात्म रामायणे उमाविष्णु संवादे बालकाण्डे श्री राम हृदय नाम प्रथम सर्ग। आज राम नामी भएको हुनाले रामको बारेमा अलिकति चर्चा गरियो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।